इतिहासको पहिलो पुस्तक अध्याय 20। रब्बा सहरको कब्जा। वसन्त ऋतु लाग्दा जब राजाहरू लडाइँ गर्न जान्थे, तब योआबले सेना लिएर अम्मोनीहरूको देशलाई उजाड पारे र रब्बा सहरमा गएर त्यसलाई घेरा हाले। तर दाउद चाहिँ यरूशलेममा नै रहे। योआबले त्यस सहरलाई ध्वंस गरेर धुलोपिटो पारे। दाउदले उनीहरूका राजाको शिरबाट शिरपेच लगे। त्यसको तौल सुनको एक तोडा थियो र त्यसका बहुमूल्य रत्नहरू पनि जडेका थिए। त्यो शिरपेच दाउदको आफ्नो शिरमा लाइयो। तिनले त्यस सहरबाट धेरै परिणाममा लुटेका मालहरू ल्याए। तिनले त्यसका बासिन्दाहरूलाई आरा र फलामका अरू हतियारहरू र बन्चराहरूले काम गर्न लाए। दाउदले अम्मोनीहरूका सबै सहरमा यसरी नै गरे। त्यसपछि तिनी र तिनका सबै मानिसहरू यरूशलेममा फर्के। पलिस्तीहरूसँगको युद्ध। यसको केही समयपछि गेजेरमा पलिस्तीहरूसँग लडाइँ भयो। त्यसै बेला हुसाती सिब्बेकैले रपाईहरूका एक सन्तान सिप्पैलाई मारे र पलिस्तीहरू परास्त भए। पलिस्तीहरूसँगको अर्को एउटा युद्धमा याइरका छोरा एल्हानानले गित्तीको गोलियतको भाइ लहमीलाई मारे, जसको भालाको बिट कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो। गातमा भएको अर्को युद्धमा दुवै हात र खुट्टा छ छवटा औँला जम्मा 24 औँला भएको एउटा राक्षस देखा पर्यो। त्यो पनि रफाको सन्तान थियो। जब त्यसले इजरायललाई निन्दा गर्यो, तब दाउदका दाजु सिमेअका छोरा जोनाथनले त्यसलाई मारे। यी राक्षसहरू गातमा रफाका सन्तानहरू थिए। तिनीहरू सबै दाउद र तिनका मानिसहरूका हातबाट मारिए। आमेन।